तिम्रै भयो तन र मन, पढाइ लेखाइ जागिरको याद भन आफ्नै भन्छौ र।
मेरै हुन्छ र सबै यो खाली छोडेर जागिर सागिर छोडिदिएर चाहिँ मेरै बन्ने यो।
अहिलेसम्म त्यस्तो चाहिँ छैन। यो गीतले के भनेको छ भने जागिर छोडेकै भन्दा नि मन गर्न भन्ने कुरा हो। त्यही छैन छैन, यतै छ,
अहिलेसम्म मन कतै गएको छैन, यतै छ। गएको चाहिँ हामी भेटाउनु होइन,
भेटाइँदैन, मन ठाउँमै छ अहिलेसम्म। चल्यो बतास हल्लियो पिपल पात, लाउँथे माया नगरे तिमीले घात, साँच्चै लाउँथे माया नगरे तिमीले घात। हजुर, यही नै थियो।
ठिटाहरूको मात्रै भर नहुने हो कि ठिटीहरूको पनि हो
अब मैले त छिटालाई भन्ने हो नि।
भनेपछि यो चाहिँ बराबरी हुन्छ।
हजुर, एकदमै बराबरी हुन्छ।
प्रेममा चाहिँ पर्नुभयो कि भएन? अहिले त प्रेम पर्ने छुट्नेहरू हुन्छ नि, रोमान्टिक कुरा गरौँ,
ए भर्खर त जुनी जुनी आइरहेछ होइन, अब यो जुनी जुनीले चाहिँ केही होला कि होइन?
केही पार्छ कि? योभन्दा पहिला चाहिँ पारेको छैन हो।
छैन छैन, त्यसमा चाहिँ ढुक्कै हुनु होला। सुरुमा चाहिँ अब मैले स्टुडियो देखेको थिएन होइन, त्यहाँ आइसकेपछि मलाई लाग्थ्यो दुईजना गायक गायिकाले चाहिँ एकै ठाउँमा बसेर एउटाले एकचोटि गाउने अर्कोले अर्कोचोटि गाउने होला भन्ने लाग्थ्यो, तर त्यो होइन चाहिँ बन्द कोठामा थुनिदिने, अब यो मिलेन त्यो मिलेन भन्दाखेरि चाहिँ एकदमै सजिलो हुँदो रहेछ भन्ने लाग्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लेकाली टिभीमा, म छु वीरेन्द्र। यहाँहरूले फरक फरक प्रस्तुति हेरिराख्नु भएको छ र आज यद्यपि अलिकति फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। हाम्रो एउटा गायिका हुनुहुन्छ, लगभग धेरै पछि चाहिँ एउटा गीत लिएर आउनु भएको छ उहाँले होइन। त्यो गीत सङ्गीतको बारेमा चाहिँ कुराकानी गर्नेछौँ र उहाँलाई सिधै म फ्रेममा देखाउन चाहन्छु। हामीसँग को हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
यहाँको परिचय पनि आफै बताइदिएपछि दर्शकहरूले सुन्नुहुन्थ्यो कि।
म सपना थापा, लोक तथा दोहोरी गायिका।
गीत गाउनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ। भर्खर भर्खर यहाँको गीत आएको छ के अरे, यसको बारेमा कुरा नगर्दै त्यो गीत चाहिँ गुनगुनाउनु न पहिले
अहिले हिजो मात्रै मेरो एउटा गीत जुनी जुनी नामक एल्बम चाहिँ विमोचन भएको छ। यहाँहरू सबैजनाले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यो गीत एक टुक्रा गुनगुनाउन चाहन्छु म।
सुनाइदिनु।
तिम्रै भयो तन र मन, पढाइ लेखाइ जागिरको याद भन आफ्नै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र। हजुर, यही गीत छ। अरू
जुनी जुनी गीत एकदमै भर्खर मात्रै बजारमा आएको छ। के छ प्रतिक्रिया यो सुनिरहने दर्शक महानुभावले कतिको यसमा प्रतिक्रिया दिइराख्नु भएको छ?
हजुर एकदमै राम्रो प्रतिक्रिया छ। अहिले चाहिँ अब सुनिरहनेहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, राम्रो छ, अगाडि बढ्नुहोस्, यस्तै नै छ। लगभग धेरैले राम्रै भन्नुभएको छ।
यो गीतका हुनुहुन्छ नि अब सर्जकहरू, लय गर्ने मान्छेहरू, यो कतिको टिम थियो, यो टिमको बारेमा खुलाइदिनुहोस् न, कसरी बन्यो गीत?
हजुर, यो गीतमा चाहिँ सर्जक हुनुहुन्छ हाम्रो आदरणीय गायक सागर प्रधान हुनुहुन्छ। उहाँ सर्जक पनि हो, गायक पनि हो। सागर प्रधानले चाहिँ यति मिठो शब्द लेख्नु भएको छ। सायद सागर प्रधान हुनुहुन्न थियो भने, उहाँले को सपोर्ट हुनुहुन्न थियो भने चाहिँ यो गीत बन्ने थिएन। म एउटा गीत गाउने सिलसिलामा चाहिँ आदरणीय सागर प्रधानलाई भेटियो। उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले सुनाउनु भएको थियो गीत, मलाई मन पर्यो। अनि त्यसपछि गरौँ न त भन्दाखेरि उहाँले पुरै सपोर्ट गर्नुभयो। म चाहिँ जिल्ला बाहिर, भ्याली बाहिर रहेको कारणले गर्दाखेरि चाहिँ उहाँले यहाँ जति सहयोग गर्नुपर्ने थियो यहाँबाट उहाँले नै सहयोग गर्नुभयो। त्यसपछि मेक्सम खातीजीले चाहिँ सहयोग स्वरमा साथ दिनुभएको छ मलाई। अनि लय चाहिँ यज्ञ सापकोटाज्यूले बनाइदिनु भएको छ। हाम्रो मोडलमा चाहिँ सुरज श्रेष्ठ र रिना थापा हुनुहुन्छ। एकदमै राम्रो गीत बनेको छ, सायद यहाँले नै हेर्नु भएको छ।
एकदम गीत हामी हेरिरहेछौँ, बजारमा आइरहेछ र यहाँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म? गायिका त यहाँ धेरै पहिलादेखि लाग्नुभयो होइन र?
हजुर एकदमै मैले अहिलेसम्म चाहिँ 13वटा गीतमा चाहिँ आफ्नो आवाज भरेको छु र मेरो नामको एल्बम भनेको चाहिँ अहिले मात्रै जुनी जुनी नामक एल्बम मात्रै नै हो।
यो धेरै पहिला हुनुहुन्थ्यो, धेरै पछि गीत आयो यहाँको यो गीत चाहिँ।
धेरै पछि चाहिँ होइन, मैले वर्षको एउटा दुईवटा गरेर गीत चाहिँ गाइरहेको छु। धेरै पछि भन्न मिल्दैन, योभन्दा एक महिना अगाडि मात्रै मैले चल्यो बतास नामक एल्बम पनि गाएको थिएँ। धेरै पछि चाहिँ होइन, कन्टिन्यू नै भइरहेछ।
गीत सङ्गीत त अहिले डिजिटल सिस्टममा छ होइन, बढी खर्चिनु पर्ने, आर्थिक नआउनु पर्ने होइन, युट्युबमा भ्युज गयो भने मात्र गीत चल्ने भन्ने छ।
हजुर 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 हजुर
यसमा चाहिँ यहाँको चाहिँ के छ, त्यो आफ्नो विचार हुन्छ नि एउटा,
अब सबैको विचार त्यही नै हो। भ्युवर्स गयो त गीत चल्यो, भ्युवर्स गएन त गीत चाहिँ चलेन छ, त्यत्तिकै बिलायो भन्ने छ।
त्यो भन्नेहरूलाई चाहिँ के त्यहाँको भनाइ चाहिँ के छ?
तर भन्नेहरूलाई चाहिँ म यति मात्रै भन्न चाहन्छु कि गीत भ्युवर्स जाँदैमा भन्दा पनि त्यो गीत चाहिँ सबैले गाउन सक्छ कि सक्दैन भन्ने कुरा हो। भ्युवर्स जाँदामा चल्दैन भन्ने होइन, चलेका गीतहरू पनि धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भ्युवर्स गएका गीतहरू चल्छन् पनि, चलेका पनि हुन्। भ्युवर्स नजाँदैमा नचलेको गीत चाहिँ भन्न मिल्दैन है।
यहाँको के सोध्छ, मेरो गीत पनि भ्युज गइदियोस्, धेरै चलोस् भन्ने त्यो सबैको आशा हुन्छ होइन?
होइन, त्यो त सबैलाई आशा हुन्छ नि, लाग्छ नि मेरो गीत पनि भ्युवर्स गइदियोस् भन्ने त सबैलाई आशा हुन्छ, त्यो मलाई पनि छ, नभएको होइन।
एकदम गीत जुनी जुनी गाउनु भएको छ होइन?
हजुर,
यहाँले गीतमा शब्दमा भन्नुभएको छ के अरे मेरै हुन्छ र सबै यो खाली छोडिदिएर जागिर सागिर छोडिदिएर चाहिँ मेरै भन्ने, यो त्यस्तो के छ यहाँलाई? यही गीतदेखि प्रेरित त हुनुभएको छैन, आफ्नो जीवनमा त्यस्तो गरेर त कोही व्यक्ति आउनु भएको छैन।
अहिलेसम्म त्यस्तो चाहिँ छैन। यो गीतले के भनेको छ भने जागिर छोडेकै भन्दा नि मन गर्न भन्ने कुरा हो। अब ऊ भएपछि त मन जान्छ नि, होइन? त्यही नै।
अहिलेसम्म मन कतै गएको छैन, यतै छ, गएको चाहिँ हामी भेटाउनु होइन,
छैन छैन, यतै छ, भेटाइँदैन, मन ठाउँमै छ अहिलेसम्म, ठाउँमै छ।
ठाउँमै छ, जानेवाला चाहिँ छ यो गीतबाट चाहिँ।
सायद यो गीतबाट जान्छ एकदमै।
यहाँ गायिका हुनुहुन्छ, योभन्दा पहिले पनि गीत गाएँ भन्नुभयो, त्यो गीत पनि एक टुक्का यसो सुनिदिउँ न त।
हुन्छ। योभन्दा अगाडिको चाहिँ काठे गीत छ, त्यो चाहिँ हाम्रो आदरणीय गायक तथा सर्जक हुनुहुन्छ सुरेन्द्र गिरी, उहाँसँग मैले गाएको थिएँ। यो चाहिँ चले बतास एक टुक्का गाउन चाहन्छु। व्यर्थै किन छौ मुख मिठाको, भर हुँदैन आजकलको ठिटाको। व्यर्थै किन छौ मुख मिठाको, भर हुँदैन आजकलको ठिटाको। चल्यो बतास हल्लियो पिपल पात, लाउँथे माया नगरे तिमीले घात, साँच्चै लाउँथे माया नगरे तिमीले घात। हजुर, यही नै थियो।
ठिटाहरूको मात्रै भर नहुने हो कि ठिटीहरूको पनि हो?
अब मैले त ठिटालाई भन्ने हो नि, होइन?
ए केटीले केटालाई होइन भनेपछि यो चाहिँ बराबरी हुन्छ।
मैले त भर पऱ्यो नि ठिटालाई हो। हजुर, एकदमै बराबरी हुन्छ।
गीत सङ्गीतमा कति सालदेखि लाग्नुभयो र कतिको यसमा चाहिँ अगाडि बढ्नुभयो, यहाँलाई कतिको सपोर्ट छ घर परिवारबाट?
हजुर, मैले चाहिँ औपचारिक रूपमा भन्दा चाहिँ एल्बममै गीत गाएको चाहिँ 2065 सालदेखि हो। त्योभन्दा अगाडि मैले सानै स्कुल पढ्दाखेरिदेखि नै गीत गाएको। त्यो चाहिँ स्कुल कम्पिटिसन हुन्छ होइन, त्यो गाउँमा जात्रा मात्रा हुने त छँदैछ। गीत औपचारिक रूपमा चाहिँ 65 सालदेखि गाएँ र घरबाट मलाई राम्रो सपोर्ट छ। त्यति हो, पढाइ लेखाइमा चाहिँ ब्याक हुनै हुँदैन कुनै हातमा पनि। अब अलावामा तिम्रो बचेको समयमा गर्न सक्छौ भन्ने छ, एकदम सपोर्ट छ सबैबाट।
एकदम सपोर्ट गर्नुभएको छ, सानैदेखिको रुचि हो यहाँको।
हजुर, एकदमै।
अनि यहाँको घर परिवारबाट यहाँ त बहिनी पनि मोडल के के भन्ने पनि सुनेको थियौँ हामीले हो।
हजुर हजुर, मेरो बहिनी पनि मोडलिङ फिल्डमा नै छन्। हजुर, उनी चाहिँ अहिले पुलिस क्लबमा छ, राम्रो डान्स गर्छिन्।
अनि
अब गुरु पनि हुँदैछ, डान्स गुरु पनि।
आफ्नै गीतमा बहिनीलाई छमछम्दै नचाइदिए पनि त हुन्थ्यो नि त।
हुन्थ्यो मजाले, बहिनीको अहिले ट्रेनिङ परेको कारणले गर्दाखेरि समय भएन, आगामी दिनमा आउँछ बहिनीसँग।
समय अभावले चाहिँ अहिले दिदीले अर्कै मोडल राख्नु पर्यो।
हजुर हजुर, अहिले अर्कै मोडल राख्नु पऱ्यो।
आफै पनि नाचिराख्छन् नि अहिले त, आफै गाउने आफै नाच्ने, सकभर आफै लेख्ने, आफ्नै युट्युबमा हाल्ने होइन? तपाईँ चाहिँ युट्युब खोल्न चाहनुहुन्न?
हजुर हजुर, अब युट्युब पनि बिस्तारै खोलिएला। म चाहिँ अलिकति डान्समा भन्दा पनि अलिकति गीतमा चाहिँ रुचि बढी छ मेरो, त्यो भएर हो।
यस
हजुर, सबै पार्ट आफूले मात्र लिनु हुँदैन, कोही कोही त अरूलाई पनि राखिदिनुपर्छ नि।
त्यसो भए आफू गाउने मात्रैतिर जानुहुन्छ।
हजुर, म चाहिँ अहिले चाहिँ गाउने मात्रै सोच छ मेरो।
लेख सेख यताउति लय बनाउने यहाँहरूले सोच पनि गर्नु भएको छ?
लय बनाउने भन्दा लेख्न चाहिँ म लेख्छु। अहिले मैले लेखेको चाहिँ रेकर्ड भएको छैन, अब लेख्छु।
वास्तवमा यहाँले बुझेको के हो, गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ यहाँको विचारमा?
मेरो विचारमा गीत सङ्गीत भनेको यो हो कि जहाँ मान्छे पसेपछि निस्कन नै सक्दैन क्या, एउटा जालो हो होइन। अब त्यो गीत सङ्गीतले सबैको लाई चाहिँ जसले गाए पनि हो मेरै चाहिँ व्यथा गाइदिएछ, मेरै कथा गाइदिएछ कि भन्ने लाग्छ। तर मलाई चाहिँ के लागेको छ, म यो फिल्डमा छिरिसकेपछि एउटा जालो हो, यहाँबाट उम्किन चाहिँ मैले सकेको छैन। र जो कोही पनि सङ्गीत क्षेत्रमा लागेपछि उम्किन लडतरो मान्छे उम्किन सक्दैन, एउटा जालो हो।
एउटा जालोमा परिसक्नुभयो यहाँ, अब चाहिँ यसकै अगाडि दौडिनुहुन्छ निरन्तरसम्म, भविष्यसम्म गीत सङ्गीतबाटै अगाडि बढ्छु भन्ने छ यहाँको।
हजुर हजुर, एकदमै एकदमै गीत सङ्गीतलाई त छोड्ने कुनै अवस्था नै छैन। होला आफूले सोचेको ठाउँमा एकदमै माथि हाई लेभलमा नपुगौँला, तर गीत सङ्गीत चाहिँ छोड्न सकिँदैन, छोड्दिनँ मैले।
गीत सङ्गीत चाहिँ कस्तो हुनुपर्छ एउटा स्रष्टाहरूले सुन्ने होइन, सबैले मन पराउने, यहाँको विचारमा कस्तो हुनुपर्छ जस्तो लाग्छ गीत सङ्गीत?
हजुर हजुर, मेरो विचारमा चाहिँ गीत सङ्गीत भनेको यस्तो होस् जो चाहिँ टिभी टेलिभिजनको अगाडि अथवा रेडियोको अगाडि बसिरहँदाखेरि, युट्युबको अगाडि बसिरहँदाखेरि चाहिँ एउटा फ्यामिली बसेर हेर्न सक्ने खालको गीत बनोस्, ताकि बुवा आउँदैमा छोरीले गीत हेरेको गीत चाहिँ युट्युबलाई बन्द गरेर हिँड्नुपर्ने, टेलिभिजन चाहिँ अन्त चाहिँ अर्को च्यानल सर्च गर्नुपर्ने त्यो अवस्था नआओस्। हेर्दाखेरि चाहिँ सबैजना बसेर हेर्न सक्ने खालको गीत बनोस्, यो चाहन्छु मैले र यसैलाई नै प्राथमिकता दिनेछु मैले चाहिँ।
एकदम अहिले त पछिल्लो समय हुँदा त्यस्ता गीतहरू जुन पहिला अलिकति भल्गर गीतहरू आउँथे त्यस्तो त खासै बन्द भइरहेछ पछिल्लो समयमा, किनभने अहिले निगरानी भइरहेछ होइन।
हजुर हजुर, एकदमै एकदमै।
तपाईँले भनेअनुसार गीत सङ्गीत अगाडि बढोस्, यो पनि शुभकामना छ।
हजुर
अब तत्कालका सोचहरू के छन्? गीत सङ्गीत ल्याउने, तिज आउँदैछ, तिजमा गीत ल्याउने कि नल्याउने, नारीहरूको पर्व हो होइन,
हजुर हजुर, नारीको पर्व हरितालिका तिज नजिकिँदैछ। भर्खर हिजो मात्र एउटा गीत रिलिज भएको छ। अब हामी तयारीमा बिस्तारै बिस्तारै जुट्दैछौँ, हेरौँ।
के हुन्छ समयलाई देखाउँछ भन्ने कुरा हो।
हजुर, समयले देखाउँछ, तर तयारीमा चाहिँ बिस्तारै बिस्तारै लागिँदैछ।
अब गीत सङ्गीतमा हेरिरहँदाखेरि अहिले त गीत आइरहेछ, गायिका हुनुहुन्छ, हेर्दा पनि राम्रै देखिनु भएको छ चिटिक्क होइन।
हजुर,
के छ फेसबुकमा उहिरो होला नि, I love you मन पराउँछु भन्नेको के छ यहाँको प्रतिक्रिया?
अब त्यस्तो त आइहाल्छ नि, आउँदैन र भने यस्तो बेला न कहिले आउने हो र, होइन? आउँछ मजाले, आउँछ आउँछ।
आउँछ, धेरैको आउँछ। यहाँले के भन्नुहुन्छ त्यो बेलामा?
अब त्यो बेलामा कतिसँग बोल्नै भ्याइँदैन होइन। अब फेसबुक खोल्दैमा चाहिँ अनलाइनमा हुँदैमा चाहिँ फेसबुकमा भइरहन्छ मान्छे, त्यही फेसबुक मात्र चला हुन्छ भन्ने होइन, अनलाइनमा काम भइरहेको हुन्छ होइन। बोलेन भने कोही रिसाउने होइन, ब्लक गरिदिन्छु तिमीलाई यहाँ भने धम्क्याउने घुर्क्याउने त हुन्छ होइन। त्यो एउटा ब्लक गरिदिँदैमा संसार बित्ने त केही होइन, भ्याएसम्म बोलिन्छ, त्यस्तो आउने क्रममा आइरहन्छन्, जाने गइरहन्छन्, यस्तै हुन्छ।
राम्रै गायिकाको प्रेममा चाहिँ पर्नुभयो कि भएन? अहिले त प्रेम पर्ने छुट्नेहरू हुन्छ नि, रोमान्टिक कुरा गरौँ।
ए भर्खर त जुनी जुनी आइरहेछ होइन, अब यो जुनी जुनीले चाहिँ केही होला कि होइन?
केही पार्छ कि? योभन्दा पहिला चाहिँ पारेको छैन हो?
छैन छैन, त्यसमा चाहिँ ढुक्कै हुनु होला।
ए ढुक्कै। त्यसो भए यहाँ खाली हुन्छ, दर्शकहरूले चाहिँ कोहीले चाहिँ राम्रै मन परायो भने चाहिँ एकदमै तपाईँलाई चाहिँ अफर गर्न सक्छ, गायिका हुनुहुन्छ।
हजुर एकदम। ए मजाले सक्नुहुन्छ, किन नसक्नु।
अनि एउटा अर्को गीत सुनौँ न त, कुनै योभन्दा अलिक पहिलातिर गाएको, हजुरले धेरै गीत गाइसक्नुभयो क्यारे होइन?
हजुर हजुर, मैले चाहिँ बढी मात्रामा दसैँ तिहारको गीत गाएको छु। अब समय सान्दर्भिक नहुन सक्छ।
ठिकै छ, त्यही पनि सुनौँ न कस्तो थियो एउटा पछिल्लो समयमा।
मैले र राजेन्द्र भण्डारी, आदरणीय गायक राजेन्द्र भण्डारीले गीत गाएका थियौँ। त्यसमा चाहिँ ठाकुर ढुङ्गानाको चाहिँ एल्बम हो त्यो। त्यो चाहिँ छ देउसे भैलो भइरहेछ खलबली भन्ने तिहारको गीत छ। योभन्दा 3-4 वर्ष 4 वर्ष चाहिँ अगाडि गाएको थिएँ। ओखर फुटाई तेलले छेक्नलाई, पाउने भइन दाइको मुख देख्नलाई, देउसे भैलो भइरहेछ खलबली, दाइको यादले सताउँछ झलझली, बसिरहेको सुनेर मखमली। ओखर फुटाई तेलले छेक्नलाई, पाउने भइन दाइको मुख देख्नलाई, देउसे भैलो भइरहेछ खलबली, दाइको यादले सताउँछ झलझली, बसिरहेको सुनेर मखमली, ए दाजु बसिरहेको सुनेर मखमली। हजुर, यो गीत थियो।
गीत त धेरै गाउनुभयो र यो क्षेत्रमा प्रवेश गराउने व्यक्तिको नाम ल्याउनु पर्दा गीत सङ्गीतमा
हजुर हजुर, एकदमै मेरो सम्माननीय दाई हुनुहुन्छ राम थापा शिशिर। उहाँले मलाई 65 सालमा चाहिँ म स्कुलमा जुन आनन्द हायर सेकेन्डरी स्कुलमा पढ्थेँ म, त्यहाँ पढ्दाखेरि चाहिँ जिल्ला स्तरीय लोकदोहोरी प्रतियोगिता भएको थियो सिन्धुपाल्चोकमा। अनि त्यहाँनिर चाहिँ गाइरहँदाखेरि चाहिँ मेरो टिम चाहिँ विनर भएको थियो। अनि उहाँलाई त्यतिखेर मेरो स्वर मन परेछ। अनि बहिनी मेरो चाहिँ दसैँमा एल्बम आउँदैछ, एउटा गीत गाइदिनुपर्छ है भनेर उहाँले नै मलाई अफर गर्नुभएको थियो, स्वर मन पऱ्यो बहिनी भनेर।
सुरुमै अफरमा पाउनुभयो
हजुर एकदमै मैले अहिलेसम्म जति पाएँ अफरमै पाएँ, अहिले मात्रै मैले आफ्नो एल्बम गरेको हो। अनि उहाँले चाहिँ एउटा अवसर दिनुभएको थियो, दसैँकै यो जमरामा जाउँछ भन्ने गीत गाउनको लागि बोलाउनु भएको थियो। त्यो बेलामा चाहिँ म बाइचान्स असारको बेला भएको कारणले गर्दाखेरि बाटो थुनिएको ब्लक भयो, उहाँले दिएको टाइममा म आउन सकिनँ। अनि त्योभन्दा पछाडि ल ठिक छ, त्यो अगाडिको ए साइड त्यतिखेर साइड ए र बी हुन्थ्यो, अनि ए साइड सकिनँ, बी साइड राखिदिएको छु बहिनी, भदौसम्म आएर तिमी गाउन सक्छौ भन्नुभएको थियो। अनि मैले भदौमा आएर चाहिँ त्यो मखमली उनी राख है भन्ने एउटा तिहारको गीत गाउन दिनुभएको थियो दाजुले। आज अहिले पनि दसैँभन्दा पछाडि तिहार लागेपछि त्यो गीत त्यति नै चर्चामा छ, त्यति नै रेडियोहरूबाट चाहिँ एकदमै गुन्जिन्छ, भिडियो चाहिँ छैन त्यो गीतको। उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले गर्दा कि तपाईँ यो क्षेत्रमा आउनुभयो।
हजुर हजुर एकदमै।
त्यसपछि घर परिवारको पनि सपोर्ट छ, घर परिवारलाई को को हुनुहुन्छ, के भन्नुहुन्छ होइन?
हजुर, मेरो परिवारमा हजुरआमा हुनुहुन्छ, अनि बुवा मम्मी, भाइ बहिनी, म जेठी छोरी।
उहाँहरूले ठिक छ तिमीले लागेको लाइन, आफू कहाँ गएर लडिन्छ कहाँ गएर के हुन्छ भन्ने कुरा थाहा पाइसकेका छौँ। अब आफ्नो बाटो लिँदाखेरि चाहिँ कोहीबाट पनि निडर भएर कसैबाट डराउनु नपर्ने क्षेत्रमा जाऊ जहाँ कि तिमीलाई चाहिँ कसैले ब्लेम लाउन नसकोस् भन्ने कुरा हो। त्यस्तो सबैको सपोर्ट छ, एकदमै राम्रो छ।
सपोर्ट छ घरतिर।
हजुर
अब त बिहे गर्ने उमेर पनि भयो, जेठी छोरी होइन, गर्नु पनि पर्छ भन्ने कुराहरू पनि आउँछन् होला होइन?
हजुर हजुर हजुर। त्यस्तो त आइहाल्छ नै, आउँछ एकदमै।
आउँछ, यहाँको सोच चाहिँ छैन त्यो, अहिले केही गर्छु भन्ने छ,
अहिले अब आउँदैछ, सोच पनि आइहाल्छ नि होइन।
त्यो सोच आइहाल्छ र गर्नु पनि पर्छ, त्यो समयअनुसार परिवर्तन हुँदै जाने हो।
आउँछ, आइरहेछ। हजुर एकदमै।
अनि जस्तो अब यस्तो भन्छन् नि गाउँघरमा त गीत सङ्गीतमा लागेको मान्छे होइन कस्तो कस्तो बिग्रेका हुन्छन्, अरू त्यस्तो छोरीहरू भन्ने छ नि, उहाँहरूलाई भन्नुभएको छ कोहीले त्यस्तो मुखबाट कसैको सुन्नु भएको छ?
हजुर हजुर। त्यस्तो मैले नभए पनि गाउने मान्छेहरू चाहिँ अलिकति जता नि जानुपर्ने हुन्छ, समयहरू चाहिँ भनेको बेलामा गीत गाउनको लागि बोलाएको हुन्छ, त्यहाँ पुगेर आउने समय चाहिँ अब परिवारले दिएको समयमा आइपुग्छु भनेको टाइममा नआउँदाखेरि चाहिँ कहाँ गई के गरी यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर ब्लेम लाउने त छ नै, तर त्यो अवस्थामा म पुगेको छैन। किनभने मैले निश्चित टाइम दिएर चाहिँ प्रोग्रामहरूमा जाने अनि त्यो रेकर्डिङहरू गर्ने गर्छु। त्यो भन्नेको मुख त थुन्न सकिँदैन, तर त्यसरी मैले अहिलेसम्म दिएको टाइमभन्दा पछाडि म यतिखेरदेखि यतिखेरसम्म आइपुग्छ है भन्ने एउटा लिमिटेसन छ, त्यो अहिलेसम्म क्रस गरेको छैन। त्यो भएर मलाई त्यस्तो आरोप प्रत्यारोप चाहिँ अहिलेसम्म छैन, अविश्वासको पात्र बनेको छैन।
त्यस्तो त्यसो भए अहिले चाहिँ सबैले चाहिँ राम्रै भन्नुभएको छ।
हजुर एकदमै म टाइम म्यानेज गरेर मात्रै हिँड्छु।
यहाँको रुचि चाहिँ के हो खासमा गीत सङ्गीतै हो?
रुचि समयअनुसार फरक फरक हुन्छन्, एउटै रुचि हो, यो रुचि चाहिँ कहिल्यै परिवर्तन हुँदैन, अहिलेसम्म भएको छैन र आगामी दिनमा पनि हुँदैन। यो भनेको साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने।
यहाँको कुनै यस्तो क्षण छ दुःख पाएको, त्यो कहिल्यै बिर्सिन सक्दैन यो जीवनसम्म आउँदाखेरि?
मेरो एउटा यस्तो छेड छ, यो छेडलाई म बिर्सन सक्दिनँ। त्यो भनेको चाहिँ मैले इन्टर गरिसकेपछि चाहिँ काठमाडौँ जाने अनि सङ्गीत सिक्ने, अनि त्यसपछि यो सङ्गीत सिकेर यता केही जब गर्ने, त्यो साइडमा छँदैछ, भोकल चाहिँ सिक्नुपर्छ भन्ने मलाई लागेको थियो। अनि मैले चाहिँ एसएलसी दिनु साथैदेखि चाहिँ टिचिङ गर्थेँ, त्यता चाहिँ जब चाहिँ रिजाइन गरेर म यता आउँछु, काठमाडौँमै एडमिसन गर्छु भनेर एउटा साथीसँग चाहिँ मैले त्यसरी प्लान गरेको थिएँ। यता आइसकेपछि चाहिँ साथीले चाहिँ आफै विवाह गरिदिनु भयो होइन। जुन विश्वासले म यता आउन लागेको थिएँ, उता म मेरो पढाइ पनि मैले अझ त्यहाँ चाहिँ मैले एजुकेसन पढिरहेको मान्छे यता आएर फ्याकल्टी नै चेन्ज गर्नु पऱ्यो होइन। अनि त्यो चेन्ज गरिसकेको थिएँ। अनि घरबाट चाहिँ मलाई के भन्नुभयो भने अब त्यो जोसँग बस्छु भनेर आएको थिएँ ऊ नै हिँडिसकेपछि मलाई चाहिँ म काठमाडौँ आएर सङ्गीत सिक्ने मेरो र यतै बस्ने, म यतै स्ट्रगल गर्ने सपना चाहिँ मेरो चकनाचुर भयो। त्यो चाहिँ म सायद मेरो जीवनभरि कहिले भुल्न सक्ने छैन। एउटा केसले गर्दाखेरि मैले चाहिँ मेरो ठ्याक्कै प्याटर्नै चेन्ज भइदियो होला। सङ्गीतलाई माया गरिरहेको छु, अगाडि बढिरहेको छु, तर औपचारिक रूपमा नै सर्टिफिकेट लिएर मैले पढ्न पाइनँ, त्यो चाहिँ एकदमै दुःख लागेको छ।
एकदम। अनि त्यसपछि यहाँलाई कुनै यस्तो याद छ सानो बेला केही चोरेर खाएको, केही बिगारेको?
त्यस्तो याद छैन, म त्यस्तो चकचके थिएन बच्चादेखि नै। अब रोएर बस्थेँ, कसैले गाली गर्यो भने त्यसरी चोरेको चाहिँ छैन, त्यस्तो याद छैन खासै।
सुरुमा स्टुडियो छिर्दा कस्तो भयो, के अनुभव गाउँबाट आउँदाखेरि ठ्याक्कै
स्टुडियो छिर्दाखेरि सुरुमा चाहिँ अब मैले स्टुडियो देखेको थिएन होइन।
सुरुमा?
त्यहाँ आइसकेपछि मलाई लाग्थ्यो दुईजना गायक गायिकाले चाहिँ एकै ठाउँमा बसेर एउटाले एकचोटि गाउने अर्कोले अर्कोचोटि गाउने होला भन्ने लाग्थ्यो, तर त्यो होइन चाहिँ बन्द कोठामा थुनिदिने, अब यो मिलेन त्यो मिलेन भन्दाखेरि चाहिँ एकदमै सजिलो हुँदो रहेछ भन्ने लाग्यो। मलाई दोहोरी गाउने होला, अब सकेन, नसकेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ लाफ हालिदिनुहुन्छ होला, मैले उहाँसँग दोहोरी गाउनै सक्दिनँ भन्ने लाग्थ्यो, तर लेखेको गीत गाउने रहेछ। अनि त्यसपछि मलाई त्यस्तो फरक अनुभूति चाहिँ भएन, रमाइलो लाग्यो, सजिलो हुँदो रहेछ भन्ने चाहिँ लाग्यो त्यतिखेर चाहिँ।
ठिकै छ। अब यो जीवनका कुराहरू त हामी गरेर पनि कहिले सक्दैनौँ, केही सामान्य कुराहरू यहाँका केही कुराहरू अगाडि ल्याउन पायौँ, भनाइ गर्न पायौँ, त्यो नै खुसीको कुरा हो। अन्तिममा छौँ। अब जुनै जुनै गीतलाई अथवा दर्शकहरूलाई मैले केही सोध्न केही छुट्याएँ होला, यहाँलाई केही भन्न मन लाग्यो होला, के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, जुनी जुनी एल्बम चाहिँ यहाँहरूले युट्युब च्यानलमा, यहाँहरूको एफएमहरूमा हेर्न सक्नुहुन्छ। एकदमै मिठो गीत बनेको छ, एकचोटि सबैलाई हेरिदिनु होला। म चाहिँ सङ्गीतको क्षेत्रमा अगाडि बढिरहेको एउटा गायिका हो। यहाँहरूको सल्लाह सुझावले मात्रै म अगाडि बढ्न सक्छु। मेरो सुधारात्मक पक्षहरू छ भने यहाँहरूले कमेन्ट लेखिदिन सक्नुहुनेछ र मैले चाहिँ राम्रो छ भने चाहिँ राम्रो छ भन्ने कुराहरू जनाइदिनु होला। एकचोटि सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ एकदम परिवारमा बसेर हेर्न सकिने खालको गीत छ, एकदम छमछम नचाउने खालको गीत छ, सबैलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
यहाँको अमूल्य समय दिनुभयो होइन, यहाँलाई प्रगति पनि शुभकामना दिन्छौँ आगामी दिनका लागि। आजको बसाइबाट चाहिँ हामी छुट्टिन्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।